सबैलाई नमस्ते। आज हामीले लोकसेवा आयोग नेपाल स्वास्थ्य सेवा जनरल नर्सिङ समूह सहायक पाँचौँ तह स्टाफ नर्स पदको प्रतियोगितात्मक लिखित परीक्षा मिति 2078 6 महिना 23 गतेको प्रश्नपत्रमाथि छलफल गर्न गइरहेका छौँ। पूर्णाङ्क 100 रहेको सो परीक्षा 45 मिनटभित्र दिइसक्नुपर्ने थियो र 50वटा प्रश्न सोधिएको सो परीक्षाको हरेक प्रश्नमाथि हामी छलफल गर्न गइरहेका छौँ। पहिलो नम्बरको प्रश्न रहेको छ, one major early problem of a client with spinal cord injury is भनेर सोधेको छ। स्पाइनल कोर्ड इन्जुरी भएको पेसेन्टको पहिलो र मेजर प्रब्लम के हुन्छ भनेर सोधेको छ। अप्सनहरू रहेको छ, ए ब्लाडर कन्ट्रोलमा समस्या हुने, बी न्युट्रिसनल इन्टेकमा समस्या हुने, सी क्वाड्रिसेप्स सेटिङ र D use of aids for ambulation भनेको छ। Right answer is A bladder control. Spinal cord injury भएपछि के हुन्छ भन्दाखेरि चाहिँ स्पाइनल कोर्डको यदि ट्रान्सेक्सन भयो भने त्यो स्पाइनल कोर्ड त तलको नर्भहरू पुरै स्पाइनल कोर्डमा आएर जोडिन्छ र स्पाइनल कोर्ड यदि ट्रान्सेक्सन भयो भने तलको ब्लाडर बावेलहरू जुन सप्लाई गर्ने स्फिङ्क्टर हुनुहुन्छ त्यसलाई चाहिँ नर्भले सप्लाई गरेको हुन्छ। नर्भलाई यसले कन्ट्रोल गर्न सकेन, नर्भ सप्लाई यसको ड्यामेज भयो, स्फिङ्क्टरलाई यसले कन्ट्रोल गर्न सकेन, जसले गर्दा के हुन्छ ब्लाडर र बावेलको कन्ट्रोल हुन सक्दैन। त्यसैले चाहिँ one major early problem of a client with spinal cord injury is a bladder control. दुई नम्बरमा सोधेको छ, most peptic ulcers occurring in the stomach are in the भनेको सोधेको छ। स्टोमकमा हुने पेप्टिक अल्सरहरू मोस्ट कमनली कहाँ हुन्छ भनेर सोधेको छ। A pyloric portion, B cardiac portion, C oesophageal junction, डीमा body of the stomach भनेको छ। Right answer is A pyloric portion. सबभन्दा पहिला त हामीले स्टोमकको के के पार्टहरू के हो भनेर त बुझ्न आवश्यक छ, त्यति घोकेर त भएन। पाइलोरिक पोर्सन भनेपछि हामी भुलिहालिन्छ, तर हामीसँग इमेज दिमागमा बस्यो भने हामीले जति बेला पनि ख्याल गर्न सक्छ, ए पेप्टिक अल्सरहरू चाहिँ मोस्ट कमनली यहाँ हुँदो रहेछ भनेर चाहिँ थाहा हुन सक्छ। त्यसैले चाहिँ यो पोर्सनहरू कुन कुन चाहिँ कहाँ कहाँ छ त्यो एकचोटि हेरौँ है त। जस्तै यो स्टोमकको के छ भन्दाखेरि चाहिँ यो पिक्चर छ, यहाँ डायग्राम छ, स्केच गरेर चाहिँ गराएको छ। यहाँ के छ भन्दाखेरि माथि चाहिँ एन्ट्रम, कार्डियक एन्ट्रम भन्दा माथितिर के हुन्छ भन्दाखेरि एसोफेगस छ र तल के छ भन्दाखेरि पाइलोरिक पार्टको तलतिर गयो भने ड्युडेनम छ र बिचको भाग के हो स्टोमक हो। स्टोमकको तल यतातिर बायाँतिरको साइड लेसर कर्वेचर हो भने दायाँतिरको साइड ग्रेटर कर्वेचर हो र माथितिरको भागलाई फन्डस भन्छ, बिचको भागलाई बडी भन्छ र तलको जुन ड्युडेनमतिर ओपनिङ भएको पार्ट छ त्यसलाई के भन्छ पाइलोरस भन्छ र पाइलोरसको जुन चाहिँ ड्युडेनममै गएर एट्याच ओपन भइरहेको छ त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ एन्ट्रल पार्ट अफ the pylorus भनेर भन्छ है, पाइलोरिक एन्ट्रम पनि भन्छ। र most common site of peptic ulcer is pyloric portion in the stomach है। यदि चाहिँ ओभरअलमा सोध्यो भने चाहिँ फर्स्ट पार्ट अफ ड्युडेनममा हुन्छ र त्यसपछि pyloric portion of the stomach हुन्छ। यहाँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ pyloric part of the stomach. यहाँ हेर्नुभयो भने चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ पेप्टिक अल्सर मोस्ट कमनली यदि इन्डोस्कोप लगाएर हेऱ्यो भने, पाइप लगाएर हेऱ्यो भने स्टोमकको चाहिँ पाइलोरिक पोर्सन र ड्युडेनमको फर्स्ट पार्टतिर चाहिँ बढी देखिँदो रहेछ। तिन नम्बरमा सोधेको छ, the nurse should position a client recovering from the general anaesthesia in भनेर सोधेको छ। जेनरल एनेस्थेसिया केमा दिइन्छ? अपरेसन गर्नको लागि दिइन्छ, कुनै प्रोसिड्युरहरू गर्नको लागि दिइन्छ र त्यो प्रोसिड्युरहरू भइसकेपछि पेसेन्टलाई चाहिँ रिकभर हुन्छ, त्यो जेनरल एनेस्थेसिया अब रिभर्सल हुँदै जान्छ। त्यो अवस्थामा पेसेन्टलाई कुन पोजिसनमा राख्ने भनेर सोधेको छ। ए रहेको छ सुपाइन पोजिसन, सुपाइन भन्नाले माथि उत्तानो परेर सुताउने। B side lying position, side lying भन्नाले साइडतिर हामी सुत्दाखेरि के गर्छौँ, एकतिर फर्केर सुत्छौँ, कहिलेकाहीँ कसैको बानी हुन्छ हो, त्यसरी चाहिँ साइड लाइङ पोजिसनमा राख्ने। सी ट्रेन्डेलेनबर्ग पोजिसन भनेको छ। ट्रेन्डेलेनबर्ग पोजिसनमा के हुन्छ भन्दाखेरि चाहिँ टाउको तलतिर हुन्छ, खुट्टा माथितिर हुन्छ, त्यसरी राख्ने भनेको छ। डी हाई पोलर पोजिसन भनेको छ। पोलर पोजिसन भनेको बसे जस्तो हुन्छ पोजिसन चाहिँ, पछाडि हार्डरेस्ट लगाएर बसेको जस्तो हुन्छ, लो पोलर हाई पोलर पोजिसन भन्छ। यदि एङ्गल कतिको छ त्यसमा भर पर्छ। हाई पोलरमा चाहिँ के हुन्छ, पेसेन्ट बसेको जस्तो अवस्थामा राखिन्छ। अब खास के हुन्छ भन्दाखेरि चाहिँ यसको राइट एन्सर चाहिँ साइड लाइङ पोजिसन हुन्छ। तर यो किन हुन्छ भन्दाखेरि चाहिँ जस्तै यो फोटोमा हेर्नुभयो भने पेसेन्टलाई यसरी राखिन्छ, यसलाई चाहिँ रिकभरी पोजिसन पनि भन्छ। एनेस्थेसिया दिइसकेपछि पेसेन्टलाई रिकभरी हुने बेलासम्मको लागि यो पोजिसनमा राखिन्छ।
किन यो साइड लाइन क्वेसनमा राखिन्छ भन्दाखेरि चाहिँ जेनरल एनेस्थेसियाले के गर्छ भन्दाखेरि चाहिँ शरीरको रिफ्लेक्सेसहरूलाई पनि के गरेको हुन्छ, त्यसले कन्ट्रोल गरेर राखेको हुन्छ, त्यसले एबोलिस गरेको हुन्छ रिफ्लेक्सेसहरू। त्यो रिफ्लेक्सेसहरू हाम्रो शरीरलाई कुनै रिफ्लेक्सेसहरू आवश्यक पनि हुन्छ, त्यही भएर त हाम्रो शरीरमा रिफ्लेक्सेसहरू हुन्छ। अब के हुन्छ भन्दा त्यति त्यो रिफ्लेक्सेसहरू भएन भने के हुन्छ भन्दाखेरि चाहिँ त्यो देखिने एउटा समस्याहरूमध्ये एउटा समस्या के पनि हुन्छ भन्दाखेरि चाहिँ भित्र भएको खानाहरू चाहिँ के हुन्छ भन्दाखेरि यदि भित्र केही फ्लुइडहरू छ, खानाहरू केही अलरेडी छ अथवा सेक्रेसनहरू छ भने त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ रिफ्लेक्सेसहरूले के गर्छ, स्फिन्क्टरहरू स्पाज्म गरेर माथि आउन दिँदैन। अब के हुने भन्दाखेरि चाहिँ स्फिन्क्टरहरू डाइलेटेड भएको हुन्छ, त्यसले गर्दाखेरि माथि आएर के हुन्छ भन्दाखेरि फोक्सोतिर गएर निमोनिया हुने चान्स बढिन्छ। त्यही भएर त्यो सेक्रेसनहरू चाहिँ के होस् भन्दाखेरि चाहिँ बाहिर जाओस्, फोक्सोतिर नजाओस् भन्नको लागि के गर्छ भन्दाखेरि रिकभरी पोजिसनमा राखिन्छ बिरामीलाई। 4 नम्बरमा सोधेको छ collapse of the lung is called भनेको छ। लङको कोल्याप्सलाई के भनिन्छ भनेर सोधेको छ। ए अप्सनमा छ न्युमोथोऱ्याक्स, बीमा हाइड्रोथोऱ्याक्स, सीमा ब्रोङ्काइटिस र डीमा एटेलेक्टासिस भनेको छ। न्युमोथोऱ्याक्स भन्नाले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ फोक्सोको बाहिरीपट्टि भागमा, फोक्सोको बाहिर कभरिङ के हुन्छ, प्लुरा हुन्छ। प्लुराको भागमा के हुन्छ, प्लुरल फ्लुइड हुन्छ। र प्लुरल यदि कुनै ट्रमा भयो अथवा केही स्पोन्टेनियसली कहिले कहिले चाहिँ लङमा बुल्ला भन्ने हुन्छ, त्यो रप्चर भयो, सिओपिडीको पेसेन्टहरूमा केही ट्रमाहरू भयो, स्पोन्टेनियस बुल्ला रप्चरहरू भयो भने के हुन्छ भन्दाखेरि चाहिँ त्यो प्लुरल जो नेगेटिभ प्रेसर भएको प्लुरल फ्लुइड भएको स्पेसमा गएर हावा बस्छ, त्यसलाई के भन्छ, निमोथोऱ्याक्स भन्छ। र बी हाइड्रोथोऱ्याक्स, हाइड्रोथोऱ्याक्स भनेको सेम हो, त्यो हावा बस्ने ठाउँमा त्यो प्लुरल फ्लुइड हुने ठाउँमा के हुन्छ, पानी जम्मा हुन्छ, पिप पनि हुन सक्यो, नर्मल फ्लुइड पनि हुन सक्यो, पानी जम्मा भयो भने त्यसलाई के भन्छ, हाइड्रोथोऱ्याक्स भन्छ। अब सी ब्रोङ्काइटिस, पछाडि आइटिस भन्ने बित्तिकै इन्फ्लामेसन भनेर बुझ्नु पर्यो। ब्रोङ भन्नाले ब्रोङ्कस भनेको के भन्दाखेरि मेन एयरवेज हो, मेन एयरवेजको इन्फ्लामेसन भनेर ब्रोङ्काइटिस भन्छ, त्यो पनि होइन। र एटेलेक्टासिस भनेको कोल्याप्स अफ the long, यदि लङको कोल्याप्स छ भने त्यसलाई के भन्छ, एटेलेक्टासिस भन्छ। Right answer is D, the collapse of the lung is called atelectasis. 5 नम्बरमा सोधेको छ during blood transfusion a client develops chills and headache, nurse best action is to भनेको छ। जस्तै बिटी गरिरहेको छ, ब्लड ट्रान्सफ्युजन गरिरहेको छ कुनै बिरामीलाई, अब बिरामीलाई एक्कासी के भन्दाखेरि चिल्स हुने, चिरचिर चिरचिर पसिना छोड्न थाल्यो, शरीर तात्ने चिसो हुने हुन थाल्यो र उसलाई बेसरी टाउको दुख्न थाल्यो भने चाहिँ नर्सले के गर्ने, सबभन्दा पहिला के गर्दा बेस्ट होला भनेर सोधेको छ। एमा नोटिफाई the physician, डक्टरलाई बोलाउने, डक्टरकोले हेरिरहेको छ भने डक्टरलाई बोलाउने भनेको छ। बीमा चाहिँ स्टप the transfusion immediately भनेको छ। रगत चलिरहेको छ भने ब्लड ट्रान्सफ्युजन भइरहेको छ भने त्यसलाई इमिडिएटली रोकिहाल्ने भनेर भनेको छ। सीमा slow the transfusion flow to keep vein open भनेको छ। अब भेनबाट ब्लड गइरहेको छ, एक्कासी रोक्दाखेरि भेन बन्द हुन सक्छ, त्यही भएर चाहिँ एक्कासी नरोक्ने, ट्रान्सफ्युजन चाहिँ बिस्तारै स्लो राख्ने ताकि भेन पनि बन्द नहोस् भनेर सोधेको भनेको छ। डीमा cover the client with extra blanket, अब चिरचिर पसिना आउन थाल्यो, जाडोको महसुस गर्न थाल्यो भने के गर्ने भन्दाखेरि चाहिँ त्यसले सिरक ओढिरहेको छ भने अझै एक्स्ट्रा सिरकले ब्ल्याङ्केटले कभर गर्दै त्यो चाहिँ चिल्स हराएर जान्छ भनेर भनेको छ। Right answer is B, stop the transfusion immediately. किन भन्दाखेरि चिल्स एन्ड हेडेक एक्कासी केले गर्दा भएको हो, एलर्जी रियाक्सनले गर्दा भन्नाले ब्लडको प्रोडक्ट बाहिरी अर्काको ब्लडको रियाक्सन शरीरमा रियाक्सन भएर चाहिँ भएको। अब त्यसमा के हुन्छ भन्दाखेरि त्यो रियाक्सन त थोरैले पनि हुन्छ, धेरैले पनि हुन्छ, एलर्जी हुनलाई धेरै नै चाहिन्छ भन्ने छैन, त्यो भएर स्लोली पनि नदिने, ट्रान्सफ्युजन चाहिँ इमिडिएटली गर्ने, त्यसपछि बल्ल फिजिसियनलाई बोलाउने। फिजिसियन आउँदा आउँदै पनि त टाइम लाग्न सक्छ। यसको स्टेपहरू हेरौँ है त। जस्तै बिटी गर्दा गर्दै एलर्जी भयो मान्छेमा, चिल्स हेडाकहरू देखिन थाल्यो भने के गर्ने त भन्दाखेरि जस्तै सबभन्दा पहिला ट्रान्सफ्युजन स्टप गर्ने। दोस्रोमा keep the IV line open with the normal saline solution. IV line open गर्नलाई बिटी स्लो नगर्ने, बरु नर्मल सलाइन छुट्टै चढाएर चाहिँ आइभी लाइन चाहिँ ओपन राख्ने। किन ओपन राख्ने त्यसको पनि आवश्यकता छ, किन भन्दाखेरि उसलाई एनाफाइलेक्सिसमा यदि गयो, उसलाई रियाक्सन छ भने तुरुन्त हाइड्रोकोर्टिसोनहरू एभिलहरू दिनुपर्ने हुनसक्छ, बचाउनको लागि अन्य औषधिहरू चलाउनु पर्ने हुनसक्छ। त्यही भएर चाहिँ सिधै आइभी लाइनै बन्द भयो भने पछि गाह्रो हुन्छ, एक्कासी खोल्दाखेरि नभेटिन सक्छ। त्यही भएर चाहिँ इमिडिएट एक्सन लिनको लागि सजिलो होस् भन्नको लागि नर्मल सलाइन लगाएर आइभी लाइन चाहिँ ओपन चाहिँ राखिराख्ने। तेस्रोमा notify the physician and blood bank. फिजिसियनलाई नै नोटिफाई गर्नु पऱ्यो, ब्लड ब्याङ्कलाई नै नोटिफाई गर्नु पऱ्यो। पहिला हामीले पठाएको स्याम्पलको क्रस म्याच गरेर एकचोटि उसको ब्लड स्याम्पलहरू निकालेर के थाहा एउटाको ब्लड ग्रुप लेख्नुपर्नेमा अर्को लेखेर पो दिएको छ कि, क्रस म्याच राम्रोसँग भएको छैन कि, टेक्निकल इररहरू भएको छ कि छैन भनेर बुझ्नको लागि ब्लड ब्याङ्कलाई पनि थाहा दिनु पऱ्यो।
त्यसपछि intervene for sign and symptom for as a appropriate भनेको छ। साइन एन्ड सिम्टमहरू हेर्नु पर्यो। त्यसपछि मोनिटर। 6 नम्बरमा सोधेको छ, an infection originating in a patient while in a hospital or other health care facility is called भनेको छ। कुनै पनि बिरामी अस्पताल गयो अथवा ओदर हेल्थ केयर फेसिलिटी जस्तै पिएचसी गयो, हेल्थ पोस्टहरू गयो, सहरी स्वास्थ्य केन्द्रहरूमा गयो, उसले उपचार गर्दा गर्दै केही बिरामी भएर गएको थियो, एउटा उपचार गर्न गएको थियो, उसले अर्को इन्फेक्सन लिएर आयो भने त्यसलाई चाहिँ कस्तो इन्फेक्सन भन्ने भनेर भनेको छ। अप्सनहरू रहेको छ, एमा छ अपर्चुनिस्टिक इन्फेक्सन, बीमा नोजोकोमियल इन्फेक्सन, सीमा आइट्रोजेनिक इन्फेक्सन र डीमा इन्डेमिक इन्फेक्सन भनेको छ। Right answer is B, nosocomial infection. किन भन्दाखेरि चाहिँ यसमा चाहिँ के भनेको छ त हेल्थ केयर फेसिलिटी सेन्टर भनेको छ अथवा हस्पिटल भनेको छ। यदि चाहिँ फिजिसियनले सार्यो, कुनै फिजिसियनलाई रुगाखोकी लागेको थियो, उसले चाहिँ सार्यो अथवा फिजिसियनले एउटा बिरामीको रोग अर्कालाई सारिदियो भने त्यसलाई के भन्छ? आइट्रोजेनिक इन्फेक्सन भन्छ। र हेल्थ केयर फेसिलिटीमा चाहिँ सर्यो भने त्यसलाई के भन्छ भन्दा नोजोकोमियल इन्फेक्सन भन्छ। र अपर्चुनिस्टिक इन्फेक्सन भन्नाले जस्तै इम्युनिटी विक छ, एउटा रोग लाग्यो, त्यसले गर्दा इम्युनिटी विक भयो, जसले गर्दा अर्को रोग सर्यो भने त्यसलाई अपर्चुनिस्टिक इन्फेक्सन भन्छ। जस्तै एचआइभी भएको पेसेन्टमा टिबी हुने चान्स बढी हुन्छ, त्यसलाई चाहिँ अपर्चुनिस्टिक इन्फेक्सन भन्छ। टिबी चाहिँ opportunistic infection in case of HIV। एचआइभीले immunity weak गर्यो, उसले अपर्च्युनिटी पायो र त्यसले इन्फेक्सन गर्यो भने त्यो अपर्चुनिस्टिक इन्फेक्सन भयो। र TB is the opportunistic infection in the case of HIV। र अर्को चाहिँ इन्डेमिक इन्फेक्सन भनेको, इन्डेमिक इन्फेक्सन भनेको एउटै एरियामा चाहिँ भइरहने इन्फेक्सनलाई चाहिँ इन्डेमिक इन्फेक्सन भन्छ। त्यो चाहिँ एप्रोप्रिएट भएन। Right answer is B, nosocomial infection. 7 नम्बरमा सोधेको छ, एड्स is cause by भनेको छ। Acquired immunodeficiency syndrome is caused by भनेको छ। केले गर्छ एड्स चाहिँ, केले गराउँछ त्यो त हामी एकदम 9-10 क्लासदेखि नै पढिरहेको टपिक्स हो। A cytomegalovirus, B varicella zoster virus, C human immunodeficiency virus जसलाई एचआइभी भाइरस पनि भन्छ, र D acquired immunodeficiency syndrome virus भन्छ। Acquired immunodeficiency syndrome virus यो कन्फ्युजन बनाउनको लागि राखेको हो। Acquired immunodeficiency syndrome virus भन्ने हुँदैन, एड्स भाइरस भन्ने हुँदैन। एड्स चाहिँ केले गराउँछ भन्दाखेरि एचआइभी भाइरसले गराउँछ। AIDS is a syndrome, HIV is a virus। HIV भाइरसले गर्दा हुने सिन्ड्रोमलाई के भन्छ? एक्वायर्ड इम्युनो डेफिसियन्सी सिन्ड्रोम भन्छ। त्यही भएर चाहिँ AIDS is caused by HIV virus। Right answer is C, HIV virus। 8 नम्बरमा सोधेको छ, river outfall is a method of भनेको छ। रिभर आउटफल चाहिँ के को मेथड हो भनेर सोधेको छ। A refuse disposal, B sewage disposal, C human excreta disposal र डी एनिमल एक्सक्रेटा डिस्पोजल भनेको छ। राइट एन्सर चाहिँ बी हो, सेवाज डिस्पोजल को मेथड हो। तपाईँले यो चार्ट, यो स्पेसल यो सेकेन्ड चार्टमा हेर्नुभयो भने सेवर्ड एरियाज भनेको छ। यसमा चाहिँ water carriage system and sewage treatment कसरी गर्ने भनेर सोधेको छ। यसमा दिएको छ सेवेज ट्रिटमेन्टको मेथडहरू जस्तै प्राइमेरी ट्रिटमेन्ट, सेकेन्डरी ट्रिटमेन्ट गर्ने र ओदर मेथडमा अक्सिडेसन पोन्डहरू, sea outfall, river outfall, sewage फार्मिङहरू चाहिँ गरेर चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले सेवेजको डिस्पोजल गर्न सकिन्छ। त्यसैले river outfall is the method of sewage disposal। 9 नम्बरमा सोधेको छ, occurrence in the community of a number of cases of disease that is usually large or unexpected भनेको छ। कम्युनिटीमा के छ भन्दाखेरि चाहिँ एउटा कम्युनिटीमा चाहिँ एउटा number of cases of the disease छ, त्यो चाहिँ के छ भन्दाखेरि लार्ज एमाउन्टमा छ र अनएक्सपेक्टेड छ। एउटा कम्युनिटीमा जस्तै एउटा कम्युनिटीमा हल्का वर्षमा एक दुईवटा झाडा पखालाको बिरामी भइरहन्छ मानौ कुनै कम्युनिटीमा, अथवा एक दुईवटा वर्षको 5-10वटा टाइफाइडको बिरामी आइरहन्छ। अब त्यो वर्ष मानौ टाइफाइडको बिरामी 100-200 जना भयो, सधैँ 4-5वटा बच्चामा टाइफाइड हुने, त्यो वर्ष चाहिँ त्यो बच्चा त्यो एरियामा चाहिँ 100-200 जनालाई टाइफाइड भयो भने त्यसलाई के मान्ने? जस्तै अब त्यो कम्युनिटीमै छ र नम्बर अफ केसेस अब डिजिज भन्नाले टाइफाइडको केसहरू यो चाहिँ के छ लार्ज पनि छ र अनएक्सपेक्टेड पनि भयो भने त्यसलाई के मान्ने भनेको छ। त्यसलाई इन्डेमिक मान्ने कि एपिडेमिक मान्ने कि इन्फेक्सन मान्ने कि डी पेन्डेमिक मान्ने भनेको छ। अब इन्फेक्सन हुन सक्यो होइन, तर हामी मोस्ट एप्रोप्रिएट भनेको छ। मोस्ट एप्रोप्रिएट भनेको के हो भन्दाखेरि चाहिँ एपिडेमिक हो है। अब यसको डेफिनेसनहरू हेरौँ के छ भन्दाखेरि चाहिँ कुनै पनि कम्युनिटी जस्तै पपुलेसन अथवा रिजनभित्र उसले चाहिँ लार्ज नम्बर अफ पिपुललाई एफेक्ट गर्यो कुनै एउटा टाइममा, त्यसलाई के भन्छ? एपिडेमिक भन्छ। अनि पेन्डेमिक भन्नाले के छ भन्दाखेरि चाहिँ लार्ज नम्बर अफ पिपुललाई त एफेक्ट गर्यो एपिडेमिक जस्तै, तर त्यसले विश्वभरिको मान्छेलाई अथवा डिफ्रेन्ट रिजनको मान्छे होला, डिफ्रेन्ट कन्ट्रीको मान्छेलाई अथवा डिफ्रेन्ट कन्टिनेन्टको मान्छेलाई एफेक्ट गर्यो भने चाहिँ त्यसलाई पेन्डेमिक भनेर चाहिँ भन्छ। जस्तै एउटा विथिन अ कम्युनिटी अथवा पपुलेसन अथवा रिजन, एउटा रिजनभित्रको मान्छेलाई एफेक्ट गर्यो भने त्यसलाई एपिडेमिक भन्ने, तर त्यसले डिफ्रेन्ट रिजनको मान्छेलाई एफेक्ट गर्यो भने त्यसलाई के भन्ने, पेन्डेमिक भन्ने। जस्तै कोभिड सुरुको अवस्थामा के थियो, एपिडेमिक थियो, चाइनामा एपिडेमिक थियो, किन भन्दाखेरि ऊ चाइनाभित्रै मान्छेलाई एफेक्ट गरेको थियो, तर त विश्वभित्र फैल्यो नि, फैलिसकेपछि त्यो के भयो, पेन्डेमिक भयो। त्यही भएर कोभिड is a pandemic भनेर हामी सुनिरहन्छौँ है। र इन्डेमिक भनेको के भन्दाखेरि चाहिँ एउटा पार्टिकुलर रिजनमा त्यो रोग लागिरहन्छ, भइरहन्छ छ भने चाहिँ त्यसलाई के भने इन्डेमिक भन्ने। त्यसले चाहिँ एउटा सानो पार्टिकुलर रिजन, पार्टिकुलर पिपुललाई मात्र एफेक्ट गर्छ, फैलिएको छैन भने त्यसलाई इन्डेमिक भनेर भनेको छ। त्यही भएर एउटा रिजनभित्र चाहिँ यदि लार्ज नम्बर अफ पिपुललाई अनएक्सपेक्टेड तरिकाले भयो भने त्यसलाई के भन्ने, एपिडेमिक भन्ने है त। त्यसैले right answer is B, epidemic. 10 नम्बरमा सोधेको छ which of the following vaccine is given subcutaneously भनेको छ। तल दिएको मध्ये कुन भ्याक्सिन चाहिँ सबक्युटेनियसली दिने अथवा छालाभित्र दिने भनेर भनेको छ। फेरि छालाभित्र भन्दा नि छालाको भित्रपट्टि, छालामा नै इन्ट्राडर्मल र सबक्युटेनियस फरक फरक हो। इन्ट्राडर्मलमा चाहिँ के हुन्छ भन्दा छालाको चाहिँ एपिडर्मिस र डर्मिस भन्ने हुन्छ, त्यो रिजनतिर चाहिँ छालाभित्रै पर्ने गरेर दिनेलाई चाहिँ इन्ट्राडर्मल भन्छ, छालादेखि तल सबक्युटेनियस फ्याटहरू हुन्छ, त्यो रिजनमा दिनेलाई चाहिँ सबक्युटेनियस भनेर भन्छ। A BCG, B polio, C measles र डी डिपिटी भनेको छ। Right answer is C measles हो। मिजल्स चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सबक्युटेनियस दिन्छ। र अरू चाहिँ तपाईँहरूले चाहिँ के छ भन्दाखेरि चाहिँ यो चार्ट हेर्नु, राष्ट्रिय खोप तालिका भनेर तपाईँले नेटमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ कुन कुन भ्याक्सिन कति कति समयमा दिने र कुन रुटमा दिने भनेर दिएको छ। जस्तै उदाहरणको लागि बिसिजी इन्ट्राडर्मल दिन्छ, त्यसपछि मिजल्स चाहिँ सबक्युटेनियस दिन्छ, पोलियोहरू चाहिँ ओरल पनि दिन सक्छ, इन्जेक्टेबल पनि दिन सक्छ, रोटा भाइरसहरू थपेको छ ओरलले दिन्छ होइन। त्यसैले चाहिँ यो चाहिँ तपाईँले चार्ट हेर्नुभयो भने चाहिँ तपाईँलाई यसको बारेमा बुझ्नलाई चाहिँ एकदम महत्त्वपूर्ण रहन्छ। 11 नम्बरमा सोधेको छ for the detection of abnormality breast exam is perform भनेको सोधेको छ। ब्रेस्टमा एबनर्मल छ कि छैन भन्नको लागि चाहिँ ब्रेस्ट एक्जामिनेसन कहिले गर्ने, आफ्नो स्तनको खुद जाँच कहिले गर्ने भनेर सोधेको छ। ए छ 1 विक आफ्टर मेन्सुरेसन, महिनावारी भएको एक हप्तापछि। B 1 week before menstruation, महिनावारी हुनुभन्दा एक हप्ता अगाडि। C immediately after the each menstruation, हरेक महिनावारी हुने बित्तिकै जाँच गर्ने भनेर भनेको छ। अथवा के छ भन्दा any time between two menstruation भनेको छ, दुईवटा महिनावारीको बिचमा जहिले गरे नै हुन्छ भनेको छ। Right answer is A 1 week after the menstruation. किन भन्दाखेरि तपाईँले यो जान्नको लागि चाहिँ तपाईँले एउटा पेन ट्रेनिङ प्याकेज भन्ने चाहिँ नेपाल सरकारले चाहिँ नन कम्युनिकेबल डिजिजको लागि चाहिँ पेनको तालिमहरू दिइरहेको हुन्छ। उसले चाहिँ एउटा गाइड बुकहरू बनाएको छ, त्यसमा दिएको छ यसको बारेमा। किन भन्दा नसर्ने रोगमध्ये एउटा चाहिँ क्यान्सरहरू पनि हो, त्यसको बारेमा कसरी जाँच गर्ने। यो चाहिँ specially breast cancer, cervical cancer भनेको हाम्रो कम्युनिटीमा एकदम बढी हुने क्यान्सर भएको भएर आफैले सुरुको सुरुवाती अवस्थामा जाँच गर्यो भने त्यसलाई चाहिँ फर्दर त्यसले चाहिँ ठुलो कम्प्लिकेसन हुनबाट बच्न सकिन्छ भनेर यो बुकमा राखेको छ। यो बुक हेरेर पनि ज्ञान लिन सकिन्छ। यो बुकमा के दिएको छ भन्दाखेरि चाहिँ हरेक महिनाको महिनावारी भएको 7 देखि 10 दिनमा आफ्नो स्तनको परीक्षण आफै गर्ने। गिर्खा छ, केही देखियो होइन, गिर्खाहरू देखियो, डिम्पलहरू देखियो, कलर चेन्जेसहरू विभिन्न देखियो भने चाहिँ के गर्ने भन्दाखेरि चिकित्सकलाई देखाउने। 40 वर्ष मुनिका महिलाले गर्ने के गर्ने भन्दाखेरि चाहिँ अल्ट्रासाउन्ड गराउने। र 40 वर्षभन्दा माथि छ, पुरा भएको छ भने त्यसलाई के गर्ने, मेमोग्राम गराउने भनेर भनेको छ। स्तन क्यान्सर पारिवारिक क्यान्सर हो, स्पेसल्ली जेनेटिक कारण पनि हुनसक्छ। त्यस्तो छ भने चाहिँ आफ्नो आमा, दिदी, बहिनी अथवा नजिकको नातेदारलाई त्यस्तो भएको छ भने चाहिँ अन्य परिवारको सदस्यले पनि के गर्ने त रेगुलर जाँच गरिराख्ने भनेर भनेको छ। त्यसैले अब यो त मैले बुकको पढेर भनिहालेँ होइन। यसमा चाहिँ अब खास किन गर्ने त एक हप्तापछि चाहिँ महिनावारी भएको एक हप्तापछि भन्नाले जस्तै के छ भन्दाखेरि कतिको समस्या के हुन्छ भन्दाखेरि चाहिँ महिनावारी सुरु हुनुभन्दा अगाडि ब्रेस्ट दुख्ने, लम्प भयो जस्तो हुने, केही चिज फिल भयो जस्तो हुने हुन्छ। त्यही भएर चाहिँ तर महिनावारी भइसकेपछि के हुन्छ, ब्रेस्ट दुख्न छोड्छ, बिस्तारै नर्मल स्टेजमा आउन थाल्छ। त्यही भएर ब्रेस्ट महिनावारी भइसकेपछि जाँच गर्ने।
किन भन्दाखेरि चाहिँ अगाडि गऱ्यो भने त हुँदै नभएको चिज पनि पेनले गर्दाखेरि लम्प फिल भएको हुनसक्छ नि त। त्यही भएर फल्स पोजिटिभ नहोस्, नभएको चिज चाहिँ हो जस्तो नलागोस्। त्यसैले चाहिँ दुख्न छोडिसकेपछि नर्मल भएको अवस्थामा महिनावारी भइसकेपछि चाहिँ त्यो सुरुको त्यत्तिको लम्प छ पेनले गर्दा पनि हराएर जान्छ, त्यही भएर त्यो बेलामा जाँच गर्ने भनेर भनेको है। 12 नम्बरमा सोधेको छ डट्स is related to भनेको छ। डट्स भनेको डाइरेक्टली अब्जर्भ ट्रिटमेन्ट सर्टकट भन्छ, अथवा कतै कतै डाइरेक्टली अब्जर्भ ट्रिटमेन्ट सिस्टम पनि भने हुन्छ कतै कतै, तर सर्ट कोर्स पनि भन्छ कतै है। डट्स चाहिँ केसँग रिलेटेड, अब हामी टपिक्समा जाउँ। डट्स चाहिँ केसँग रिलेटेड छ भनेर सोधेको छ। डट्स प्रोग्राम चाहिँ यो चाहिँ प्रोग्राम हो। यसमा के हुन्छ भन्दाखेरि चाहिँ पेसेन्टलाई चाहिँ अगाडि नै राखेर उसको उपचार गरिन्छ, उसलाई औषधि दिइन्छ डाइरेक्टली अब्जर्भ गरेर। ए क्याट्र्याक्ट भनेको छ, बी न्युमोनिया भनेको छ, सी टिबी भनेको छ, ट्युबरकुलोसिस भनेको छ, र डी ब्रोङ्काइटिस भनेको। Right answer is C tuberculosis. यसमा एक्सप्लेनेसन धेरै नगरौँ, तपाईँहरूले लगभग धेरै सुनिरहेको टपिक्स हो। टिबीमा चाहिँ बिरामीलाई चाहिँ रेसिस्टेन्ट नहोस्, उसले चाहिँ औषधि खाइरहोस्, लामो समय खानुपर्ने हुन्छ, उसले नछोडोस् भन्नको लागि डट्सको राखेर उसलाई उपचार गरिन्छ, उसलाई चाहिँ डाइरेक्टली औषधि दिएर खाना लगाइन्छ है त। त्यही भएर DOTS is related to the tuberculosis. 13 नम्बरमा सोधेको छ which of the following vitamin prevents neural tube defect in the fetus भनेको छ। Which of the following vitamin prevents the neural tube defect in the fetus भनेको छ। फेटसमा चाहिँ तलको मध्ये कुन भिटामिनले न्युरल ट्युब डिफेक्ट प्रिभेन्ट गर्छ भनेको छ। स्पेलिङ रङ भएको रहेछ, तपाईँले चाहिँ करेक्ट गरेर बुझ्नु होला। एमा फोलिक एसिड भनेको छ, बीमा भिटामिन सी भनेको छ, डीमा भिटामिन डी भनेको छ र डीमा चाहिँ भिटामिन ई भनेको छ। Right answer is A folic acid. त्यही भएर चाहिँ न्युरल ट्युब डिफेक्ट नहोस् भन्नको लागि गर्भवती महिलालाई फोलिक एसिड दिने गरिन्छ ताकि न्युरल ट्युब डिफेक्ट नहोस् भन्नको लागि है त। त्यही भएर के दिइन्छ भन्दाखेरि फोलिक एसिड दिइन्छ। फोलिक एसिडले के गर्छ भन्दाखेरि चाहिँ न्युरल ट्युब डिफेक्ट हुनलाई बचाउँछ। 14 नम्बरमा सोधेको छ the main cause of constipation during the pregnancy is भनेको छ। कन्स्टिपेसन भन्नाले कब्जियत, दिशा कडा हुने, प्रेग्नेन्सीको गर्भवती महिलालाई दिशा कडा हुने समस्या देखिन्छ। तर केले गर्दा हुन्छ त्यो जानिराख्नुपर्छ। केले गर्दा हुन्छ भनेर सोधेको छ। एमा छ डिक्रिज इन फिजिकल एक्जर्सन, गर्भवती भइसकेपछि काम कम गरिन्छ, खासै गरिँदैन, पेटको बच्चालाई असर गर्छ भनेर काम कम गरेर पो हो कि। B change in the diet, अब खाना पनि चेन्ज हुन्छ, पहिला जस्तो जे पाए त्यही खाँदैन, नरम नरम खानाहरू खाइन्छ, पोसिलो खानाहरू खाइन्छ, त्यसले गर्दा पो हो कि। C relaxation of the smooth muscle system भनेको छ, हाम्रो शरीरको स्मुथ मसल सिस्टम चाहिँ रिल्याक्सेसन भएर पो हो कि भनेर सोधेको छ। डीमा obstruction to the lower bowel parts by the presenting part of the fetus भनेको छ। तल्लोको बवेल भन्नाले आन्द्राहरू, तल्लोतिरको आन्द्राहरू के हुन्छ भन्दा प्रेजेन्टिङ पार्ट भन्दा जस्तो बच्चा सुल्टो छ भने बच्चाको टाउको तल्लोतिर हुन्छ, त्यसले च्यापेर चाहिँ बवेल इम्पिटी राम्रोसँग हुन नपाएर चाहिँ कन्स्टिपेसन भएको हो कि भनेर सोधेको छ। Right answer is C relaxation of the smooth muscle system भनेको चाहिँ किन भन्दाखेरि चाहिँ गर्भवतीमा के हुन्छ भन्दाखेरि अवस्थामा के हुन्छ भन्दाखेरि चाहिँ हर्मोनको चेन्जेसहरू एकदम हुन्छ, एस्ट्रोजेन प्रोजेस्ट्रोनको लेभलहरू बढ्छ, एफएसएच एलएच तपाईँहरूले सुन्नुभयो होला होइन, डिफ्रेन्ट एस्ट्रोजेनिक हर्मोनहरू बढ्छ। त्यस ती हर्मोनहरूमध्ये प्रोजेस्ट्रोन हर्मोनले के गर्छ भन्दाखेरि हाम्रो शरीरको स्मुथ मसलहरूलाई रिल्याक्सेसन गर्छ। ल के हुन्छ भन्दाखेरि चाहिँ स्मुथ मसल त जहाँ पनि हुन्छ, जस्तै पाठेघरमा स्मुथ मसल हुन्छ, इन्टेस्टाइनहरूमा स्मुथ मसल हुन्छ। रिल्याक्सेसन भइसक्यो के हुन्छ भन्दाखेरि चाहिँ इन्टेस्टाइन चाहिँ स्लो मुभ गर्छ भन्नाले पेरिस्टाल्सिस त चाहियो, खाएको खानाहरू बाहिर दिशाबाट फाल्नको लागि त मुभमेन्ट त कडा हुनु पर्यो, टाइट हुनु पर्यो, स्ट्रङ हुनु पर्यो। अब मुभमेन्टै स्लो भयो, मसलहरू रिल्याक्स भयो, डाइजेसन राम्रोसँग हुनु पाएन भने के हुने भयो भन्दाखेरि चाहिँ कब्जियत हुने भयो, दिशा कडा हुने भयो, कन्स्टिपेसन हुने भयो। त्यसैले relaxation smooth muscle is related to the constipation in the pregnancy है। 15 नम्बरमा सोधेको छ ग्राभिडा रेफर्स टु भनेको छ। ग्राभिडा भनेको के हो भनेर सोधेको छ। ए अप्सनमा छ सिरियस प्रेग्नेन्सी हो कि, B number of times a female has been pregnant भनेको छ। हेज बिन भन्नाले अहिलेसम्म कतिचोटि महिला गर्भवती भइन् त्यो हो कि, C number of children a female had deliver भन्नाले अहिलेसम्म महिलाले कतिवटा बच्चा जन्माइसक्यो। अगाडि बी नम्बरमा अहिलेसम्म कतिवटा बच्चा भए अहिले भएको गर्भ समेत जोडेर, सीमा के भनेको छ भन्दा अहिलेसम्म कतिवटा बच्चा जन्माइसक्यो, र डीमा के भनेको छ number of term pregnancy of female had भनेको छ भन्नाले ऊ टर्म प्रेग्नेन्सी भन्नाले मिति पुगेर महिलाले चाहिँ अहिलेसम्म कतिवटा प्रेग्नेन्सी भइसकेको छ, मिति पुगेको भनेर भनेको छ। Right answer is B. Gravida भनेको के भन्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ चाहे outcome term regardless of outcome भनेको छ, चाहे टर्म होस् चाहे प्रि टर्म होस् चाहे जे होस्, अहिलेसम्म कतिचोटि प्रेग्नेन्सी भयो त्यसलाई के भन्छ? ग्राभिडा भन्छ। र के छ भन्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ कतिवटा डेलिभरी भयो after being the threshold of viability, बच्चा भियाबिलिटीको थ्रेसोल्ड क्रस गरिसकेपछि कतिवटा डेलिभरी भयो त्यसलाई के भन्छ? प्यारिटी भनेर भन्छ है। हामी झुकिने चाहिँ ग्राभिडा र प्यारिटी हो। त्यसैले चाहिँ right answer is B, number of times of female has been pregnant भनेको छ। अब सिरियस प्रेग्नेन्सी अभियसली होइन, पहिला कतिवटा डेलिभरी भयो त्यो पनि होइन, किनभने अहिलेको बच्चा पनि जोडिन्छ, र टर्म प्रेग्नेन्सी पनि होइन, किन भन्दाखेरि चाहिँ प्रिटर्म पनि हुनसक्यो रिगार्डलेस अफ the outcome. 16 नम्बरमा सोधेको छ at birth normal length of baby is about भनेको भर्खर जन्मेको बच्चाको लेन्थ लियो भने कति हुन्छ भनेर सोधेको छ। उचाइ कति हुन्छ? ठुलो मान्छेको उचाइ हुन्छ किनभने उभिन सक्छ, र सानो बच्चाहरूको लेन्थ हुन्छ किनभने त्यो उभिन सक्दैन। हामी चाहिँ इन्फेन्टोमिटरहरू बेबीलाई सुताएर हामी गर्छौँ, त्यो भएर त्यो चाहिँ लेन्थ हो है, हाइट होइन। A 30 centimeter, B 40 centimeter, C 50 centimeter, D 60 centimeter भनेको छ। Right answer is C 50 centimeter है। भर्खर जन्मेको बच्चाको यदि हामी चाहिँ अब जे चिज पनि रेफरेन्स रेन्जमा हुन्छ, सबै बच्चाको एउटै हुन्छ भन्ने छैन, तर हामी नर्मल भ्यालु लियो भने सम्झिनको लागि सजिलो। वेट चाहिँ नर्मल्ली 3 kg हुन्छ, लेन्थ चाहिँ 50 सेन्टिमिटर हुन्छ, हेड सर्कमफरेन्स 35 सेन्टिमिटर हुन्छ। 17 नम्बरमा सोधेको छ first fetal movement felt by the mother is known as भनेको छ। महिलाले बच्चा पेटमा बस्यो भनेपछि के हुन्छ भन्दाखेरि 18, 20, 22 हप्ता भइसकेपछि उसले के गर्छ, बच्चा चलेको लात हानेको अब उसले महसुस गर्न थाल्छ, त्यसलाई के भन्छ भनेर भनेको छ है। A lightening, B ballottement, C engagement, D quickening भनेको छ। Right answer is D quickening. त्यसलाई चाहिँ बच्चा चलेको महसुस गर्नुलाई क्विकेनिङ भन्छ। लाइटनिङ भनेको के भन्दाखेरि गर्भवती महिलाको के हुन्छ भन्दाखेरि पेटमा बच्चा बस्यो, पाठेघरमा बच्चा बसिसकेपछि पहिला पेल्भिकमा हुन्छ, पछि एब्डोमेनतिर जान्छ। एब्डोमेनमा बच्चाको साइज बढ्दै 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 गइसकेपछि के हुन्छ, पाठेघरले के गर्छ, अब एब्डोमिनल अर्गानहरूलाई धकेलेर माथि लैजान्छ। ती अर्गानहरूले के गर्छ, थोर्याक्स डायफ्रागमलाई धकेलेर सास फेर्न गाह्रो हुन्छ। अनि के हुन्छ भन्दाखेरि चाहिँ सास फेर्न गाह्रो भइरहेको महिलालाई अन्तिम महिनातिर जाँदाखेरि चाहिँ लास्ट ट्राइमेस्टरतिर जाँदाखेरि पछिल्लो दिनहरूमा के हुन्छ भन्दाखेरि फेरि पाठे इङ्गेजमेन्टले गर्दाखेरि बच्चा चाहिँ तल झर्छ। झरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि पछिल्लो समयमा बच्चा चाहिँ तलतिर जाँदै गर्छ, पेल्भिसतिर जान थाल्छ। गइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ थोर्याक्स फेरि नर्मल ठाउँमा हुन थाल्छ। सास फेर्न गाह्रो भइरहेको महिलालाई अब के हुन्छ, आराम हुन थाल्छ, लाइट हुन थाल्छ, लाइट महसुस हुन थाल्छ, त्यसलाई के भन्छ, लाइटेनिङ भन्छ। ब्यालटमेन्ट भनेको के भन्दाखेरि चाहिँ बेलुनभित्र तपाईँले ढुङ्गा राख्नुभयो र बेलुनमा पानी भर्नुभयो, त्यहाँ ढुङ्गालाई तपाईँले एकतिर हान्नुभयो भने त्यो ढुङ्गा सर्दै अर्कोतिर जान्छ, त्यसलाई फेरि तपाईँले हान्नुभयो भने अर्को साइडतिर जान्छ, यसरी ढुङ्गा तलमाथि घुमिरहन्छ। त्यस्तै पाठेघरभित्र पनि पानी हुन्छ, बच्चालाई यतातिर अलिअलि हाने जस्तो गर्नु भने अर्को साइडतिर त्यसलाई महसुस हुन्छ, त्यसलाई के भन्छ, ब्यालटमेन्ट भन्छ। सी इङ्गेजमेन्ट भनेको चाहिँ इङ्गेजमेन्ट त तपाईँलाई थाहा छ, इङ्गेजमेन्ट भन्नाले के, औँठी लगाउने होइन त। के हुन्छ औँठीमा लगाउँदा के हुन्छ, तपाईँको रिङ फिङ्गर चाहिँ के हुन्छ, टक्क औँठीसँग टक्क फिट हुन्छ। त्यस्तै इङ्गेजमेन्टमा के हुन्छ भने बच्चाको टाउको अन्तिम समयतिर जाँदाखेरि डेलिभरी हुनुभन्दा अगाडि के हुन्छ भन्दाखेरि चाहिँ मदरको पेल्भिसमा गएर टक्क एट्याच भएर बस्छ, टक्क फिट भएर बस्छ, त्यसलाई के भन्छ, इङ्गेजमेन्ट भनेर भन्छ है। त्यसैले राइट एन्सर is D. यदि मदरले चाहिँ बच्चा चलेको महसुस गर्छ भने त्यसलाई के भन्छ, क्विकेनिङ भनेर भन्छ है। 18 नम्बरमा सोधेको छ women experience passage of stool or flatus through the vagina following delivery, what may be the cause भनेको छ। A vesicovaginal fistula, B vaginal urethral fistula, C rectovaginal fistula, D vesico urethral fistula. Right answer is C rectovaginal fistula. उसले डेलिभरी भइसक्यो, डेलिभरी भइसकेपछि उसले के गर्छ भन्दाखेरि भेजिनाबाट चाहिँ उसले चाहिँ फ्लाटस पाद अथवा दिशा आएको जस्तो उसले दिशा आउँछ नै भनेपछि कारण के हुनसक्छ भन्दाखेरि चाहिँ दिशा र भेजिनाको बिचमा के भयो, आन्द्रा र भेजिनाको बिचमा कनेक्सन भयो, जसले गर्दा दिशा आयो। अब यहाँ आन्द्रा के छ त भन्दाखेरि भेसिको भन्नाले युरिनरी ब्लाडर र भेजिनाको बिचमा कनेक्सन भएर पनि पाद र दिशा आउने कुरा भएन, भेजिना र युरेथ्राको बिचमा कनेक्सन भएर पाद र दिशा आउने कुरा भएन, रेक्टो हो, रेक्टममा के हुन्छ? दिशा हुन्छ, पाद हुन्छ। रेक्टम र भेजिनाको बिचमा कनेक्सन भयो, जसले गर्दाखेरि पाद र दिशा, त्यही भएर त्यसलाई के भन्छ? रेक्टोभेजिनल फिस्टुलाले गर्दाखेरि के हुने भयो? त्यसले चाहिँ स्टुल र फ्ल्याटस पास गर्ने भयो। त्यसैले right answer is C, rectovaginal fistula.